नमस्कार। नर्मली मैले एउटा कुरा गर्न आएको है, धेरै त केही पनि गरिनँ। अहिलेको समाजमा के छ भने छोराछोरीलाई चाहिँ धेरै मान्छेले सिधा राम्रो बन होइन, इमान्दार बन भन्ने खालको कुरा गरेर देखिन्छ, बुझिन्छ, सुनिन्छ होइन। म यसको एकदम विरुद्धमा हो क्या। किन बन्ने इमान्दार चाहिँ होइन? खासमा इमान्दार बनेर तिमीले के पायो र तिम्रो सन्तानले के पाउँछ होइन? ज्ञानी बनेर तिमीले के पायो, तिम्रो सन्तानले के पाउँछ है? कसैले केही पाखा एकदम म इमान्दार भएको कारणले गर्दा मलाई यो चिज राम्रो भयो भन्ने चिज छ। जस्तै वर्किङ प्लेस होइन, जागिर खाने ठाउँको कुरा गरौँ, तिमी इमान्दार भयो, इमान्दार भएर तिमीले के गर्यौ भने म इमान्दार भएर कम्पनीको लागि अथवा मेरो जागिरको लागि अथवा मेरो अफिसको लागि मैले एकदम बेस्ट काम गर्छु होइन, जति सक्यो मैले राम्रो दिन्छु भनेर तिमीले 101% तिमीले दियो भने तिमीलाई कसैले अहिलेसम्म तैँले राम्रो दिस् भनेर तिमीलाई कसैले सम्मान गरेको होइन, कसैले तिमीलाई इन्करेज गरेको छ? कदापि पनि छैन है। कहीँ राजनीति लाग्यो, तुक्का लाग्यो, कतैबाट तिमीले काम गरेर हो भनेर गरायो भने आफैले आफैलाई सम्मान गर्ने वातावरण राजनीतिबाट त्यही भने गर्यो भने ओके होइन, नतरे भने तिमीलाई स्वतः स्फूर्त रूपमा यो मान्छेले राम्रो गरेछ, यो मान्छेलाई हामीले राम्रो गर्नुपर्छ भन्ने तिमीलाई कहीँ पनि भएन भने तिम्रो सन्तानलाई त्यो भोलि हुन्छ होला? अभियसली हुन्न के है। त्यही भएर त्यो हुर्किँदै गरेको पालुवालाई अहिल्यैबाट निमोट्नतिर होइन, अहिलेबाट त्यसलाई हुर्किन नदिने वातावरण नबनाऊ भन्छु मैले चाहिँ होइन। धेरै मान्छे भन्दाखेरि एकदम नकारात्मक सोच हो यो तेरो भन्ला होइन, तिमी गलत सोचमा छौ भन्ला। सही सोचेर अथवा सही बाटोमा हिँडेर अहिलेसम्म प्रगति भएको, राम्रो भएको, एकदम सेल्फ सेटिस्फाई भएको होइन, आत्मसन्तुष्टि, पूर्ण रूपमा आत्मसन्तुष्टि भएको कोही छ? मलाई लाग्दैन त्यस्तो कोही मान्छे अहिलेसम्म अहिले यो सिचुएसनमा, अहिलेको समाजमा होला भनेर है। किनकि जो इमान्दार हुन्छ त्यसलाई समाजले कमजोर ठान्छ के है, he is weak होइन, he C जो पनि हुन सक्यो। इमान्दार मान्छे के हुन्छ भने कमजोर छ, बोल्न सक्दैन भन्ने सोच्छ। त्यो कदापि होइन। इमान्दारले सकेसम्म ठिक छ होइन, किन बोल्ने त भनेर आफूलाई ओके भनेर एडजस्ट गरिराखेको हुन्छ कि। अनि जुन दिन त्यो इमान्दार मान्छे बोल्न सुरु गर्छ, तिमीहरूले भनेको कुरा गलत हो होइन, यो हुँदैन, यस्तो हुँदैन, यो गलत हो, यो कारणले गर्दा गलत हो भन्न जुन दिन त्यो मान्छे बोल्छ त्यो दिनबाट त्यो मान्छे समाजको लागि अपच्चे, नराम्रो होइन, कुरा नबुझ्ने अनि समाजभन्दा छुट्टै सोच भएको, कसैसँग नमिल्ने स्वभावको मान्छे बन्न पुग्छ। त्यही हुनाले तिमीले पनि आफ्नो छोरालाई आफू जस्तै कमजोर होइन, समाजको लागि है, ऊ आफ्नो लागि त बलियो होला तर समाजको लागि कमजोर, केही गर्न नसक्ने, जसले जे गरे पनि सहने किन बनाउनु पर्यो? आवश्यकतै छैन त्यो। अहिलेको समाजलाई सोझो, सरल, सिम्पल र इमान्दार मान्छे चाहिएकै छैन भने हामीले हाम्रो सन्तानलाई किन इमान्दार बनाउने त होइन? समाजको देश अनुसारको भेष होइन भनेपछि जस्तो ठाउँमा गयो त्यस्तै लुगा मात्रै लाउने भने होइन कि त्यो समाजले होइन, त्यो देशले, त्यो परिवेशले के खोजेको छ त? इमान्दारिता खोजेको छ कि होइन, राम्रो चिज खोजेको छ कि नराम्रो चिज खोजेको छ कि, त्यो समाजले जे खोजेको छ त्यो दियो भने त्यसलाई चाहिँ हामीले स्ट्रगल फर एक्जिस्टेन्स भनेर बुझ्छौँ के है, बाँच्नको लागि सङ्घर्ष गर्ने हो नि त। भनेपछि सबै चोर छन्, 100 जना चोर छन्, 100 जना चोरमा एउटा मान्छे गएर तैँले चोर्न हुन्न अथवा तिमीहरूले चोर्न हुन्न, तिमीहरूले गलत गर्यौ भनेपछि त्यो मान्छे त्यो 100 जनाको ग्रुपमा बाँच्न सक्छ या सक्दैन होइन? मेरो दृष्टिकोणले त्यो समाजमा, त्यो संसारमा त्यो इमान्दार मान्छे कि त पागल हुन्छ है, कि भने त्यही 99 जनाले उसलाई मार्छन् अथवा मर्न बाध्य बनाउँछन् होइन। यो चाहिँ अहिलेको संसारको, अहिलेको परिवेशको, अहिलेको समाजको यथार्थता हो है। त्यही भएर अहिलेको परिवेशमा अहिले हुर्किने बच्चा बच्चीलाई इमान्दार, राम्रो होइन, सोझो, सरल र सिम्पल बनाउन खोज्नु भनेको आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई आफैले कमजोर बनाउनु हो भन्ने मैले बुझेको छु। यस्ता यस्तै भिडियोको लागि फेरि हेर्नुहोला, भिडियो हेर्दै गर्नुहोस्, भिडियो आउँदै गर्छ। हस् त, धन्यवाद।